क्रिमिनल रेकर्ड चाहिँ एकदम क्लिन हुनु पर्यो। यति भएपछि तपाईँ जो रोमानियामा अलरेडी टिआर लिएर होइन 4-5 वर्ष कम्प्लिट गर्छ नि, उनीहरूलाई चाहिँ पर्मानेन्ट रेसिडेन्स इस्यु गर्छ। रोमानियाले चाहिँ फरेनरहरूलाई सिटिजनसिप पनि इस्यु गरिदिन्छ है। Hello everyone, welcome to another video. आजको यो भिडियो चाहिँ हामीले रोमानियन रेसिडेन्स पर्मिटको बारेमा बनाउँदैछौँ। धेरैलाई जिज्ञासा हुन्छ रोमानियामा कार्ड बन्छ कि नै भनेर। नर्मल्ली धेरैजनाको ड्रिम हुन्छ है युरोपमा गएर सेटल हुने। सो आज चाहिँ म तपाईँहरूलाई यो भिडियोबाट रोमानियामा कार्ड बन्छ कि नै, अनि कार्ड बन्यो भने कति टाइम लाग्छ, अनि त्यस्तै कार्ड बनेपछि के के फाइदा हुन्छ, यो सबै यो भिडियोबाट एक्सप्लेन गर्दैछु। सो भिडियो लास्टसम्म हेरिदिनु होला। यदि राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। नर्मल्ली चाहिँ सबै देशहरूले रेसिडेन्ट पर्मिट चाहिँ इस्यु गरिदिन्छ है सबै फरेनरलाई। तर त्यो चाहिँ तपाईँको भिजामा डिपेन्ड हुन्छ है, तपाईँ कुन भिजामा कुन पर्पोजमा त्यो देश छिर्नुभएको छ है। रोमानियामा चाहिँ टु टाइप्सको रेसिडेन्ट पर्मिट हुन्छ, एउटा चाहिँ टेम्पोररी अनि अर्को चाहिँ पर्मानेन्ट रेसिडेन्स पर्मिट इस्यु गरिदिन्छ। त्यसको लागि चाहिँ तपाईँ लङ स्टे भिजामा आउनुपर्छ है। यदि तपाईँ भिजिट भिजामा आएको छ भने तपाईँलाई लङ स्टे भिजाको त्यो पर्मिट चाहिँ इस्यु गर्दिन्न क्या उनीहरूले। सो तपाईँ डी टाइप्स नेसनल भिजामा आयो भने चाहिँ इस्यु गरिदिन्छ है। टेम्पोररी रेसिडेन्स पर्मिटको बारेमा कुरा गर्नुपर्दा चाहिँ कस्तो मान्छेलाई चाहिँ टिआर कार्ड इस्यु गरिदिन्छ? यो टिआर भनेको चाहिँ टेम्पोररी रेसिडेन्स कार्ड है। कस्तो मान्छेलाई चाहिँ इस्यु गरिदिन्छ त रोमानियन इमिग्रेसनले होइन? यो चाहिँ जो रोमानिया लङ स्टे भिजामा छिरेको छ, जो 90 डेजभन्दा धेरै रोमानियामा बस्ने विचारले आएको छ, उनीहरूको लागि चाहिँ टिआर चाहिँ इस्यु गरिदिन्छ है। टिआर चाहिँ कस्तो हुन्छ भने एभ्री इयर इस्यु गर्नुपर्छ है। जति वर्ष बस्ने हो, यो 5 वर्षसम्म चाहिँ कन्टिन्यू रिन्यू रिन्यू गरिराख्नुहुन्छ। यदि तपाईँ 5 वर्ष जति बस्ने हो भने चाहिँ 5 वर्षसम्म चाहिँ तपाईँ कार्ड रिन्यू रिन्यू गर्ने हो। 5 वर्षको कार्ड सकिएपछि बल्ल तपाईँले चाहिँ छौँ वर्षमा के भन्छ, छैटौँ वर्षमा चाहिँ पर्मानेन्ट रेसिडेन्सको लागि एप्लाई गर्न मिल्छ है। सो यो चाहिँ हरेक वर्ष रिन्यू गर्नुपर्छ, एक वर्षको मात्रै इस्यु हुन्छ है। अनि नयाँ कार्ड एप्लाई गर्नको लागि चाहिँ तपाईँको त्यो पुरानो कार्ड सकिन 30 दिन हुनु अगाडि चाहिँ तपाईँले नयाँ कार्डको लागि एप्लाई गर्नुपर्छ। टेम्पोररी रेसिडेन्स पर्मिट एप्लाई गर्नको लागि के के डकुमेन्ट चाहिन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको भ्यालिड पासपोर्ट होइन, अनि डेट सकिनु भएन। अनि अर्को चाहिँ पासपोर्टमा चाहिँ भिजा हुनु पऱ्यो। कुन भिजा हुनु पऱ्यो भने कुन पर्पजले तपाईँ रोमानिया आएको, त्यो पर्पजको डकुमेन्ट हुनु पऱ्यो होइन। अनि अर्को चाहिँ legal proof of living space भनेको चाहिँ तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, तपाईँको एकोमोडेसनको लोकेसन अनि तपाईँ त्यहाँ बस्छ भन्ने प्रुफ भएको डकुमेन्ट हुनु पऱ्यो होइन। अनि अर्को चाहिँ नेसनल हेल्थ इन्सुरेन्स। यहाँ चाहिँ नर्मल्ली रोमानियामा चाहिँ सबैको हेल्थ इन्सुरेन्स हुन्छ। सो त्यो इन्सुरेन्स तपाईँको त्यो हुनु पऱ्यो। त्यति भएपछि तपाईँको टिआर चाहिँ बन्छ है। अब पर्मानेन्ट रेसिडेन्स पर्मिटको बारेमा कुरा गर्नुपर्दा पिआर कस्तो मान्छेलाई इस्यु गरिदिन्छ त? पिआर चाहिँ जो रोमानियामा अलरेडी टिआर लिएर होइन 4-5 वर्ष कम्प्लिट गर्छ नि, उनीहरूलाई चाहिँ पर्मानेन्ट रेसिडेन्स इस्यु गर्छ। पर्मानेन्ट रेसिडेन्स चाहिँ इस्यु भयो भने चाहिँ 10 वर्षको इस्यु हुन्छ है त। पर्मानेन्ट रेसिडेन्स पर्मिट पाउनलाई चाहिँ के के क्राइटेरिया फुलफिल गर्नुपर्छ त? वेबसाइटमा पाँचवटा मेन्सन गरेको छ। नम्बर वानमा चाहिँ तपाईँले लिगल्ली रोमानिया 5 वर्ष बसेको प्रुफ गर्नुपर्छ है। कन्टिन्युसली 5 इयर्स रोमानियामा स्पेन्ड गरेको। 5 वर्ष बसेर मात्रै नै भएन, तपाईँ त्यो 5 वर्षमा चाहिँ म्याक्सिमम् 6 महिनाभन्दा धेरै एब्सेन्स हुनु भएन है। यदि तपाईँ 6 महिनाभन्दा धेरै एब्सेन्स भएछ भने तपाईँको क्राइटेरिया मिट भएन है। त्यस्तै नम्बर टूमा छ नेसनल हेल्थ इन्सुरेन्स हुनु पऱ्यो। रोमानियामा चाहिँ हेल्थ इन्सुरेन्स एकदम इम्पोर्टेन्ट छ है। अनि नम्बर थ्रीमा चाहिँ तपाईँको मिनिमम स्यालेरी, रोमानियाको मिनिमम स्यालेरी भएको जब चाहिँ हुनु पऱ्यो है। अनि त्यस्तै नम्बर फोरमा चाहिँ तपाईँलाई बेसिक रोमानियन आउनु पऱ्यो। जो तपाईँले इन्टरभ्यू लिन्छ नि, इन्टरभ्यू लिन्छ है। त्यो पिआरको लागि एप्लाई गर्ने बेला चाहिँ इन्टरभ्यू लिन्छ। इन्टरभ्यू लिने अफिसरलाई चाहिँ सेटिस्फाई हुने लेभलको तपाईँलाई चाहिँ ल्याङ्ग्वेज आउनु पऱ्यो है, लेख्न पढ्न आउनु पऱ्यो। अनि त्यस्तै नम्बर 5मा चाहिँ तपाईँको क्रिमिनल रेकर्ड चाहिँ एकदम क्लिन हुनु पऱ्यो। यति भएपछि तपाईँको पिआर आउँछ। अब आयो रोमानियन सिटिजनसिपको बारेमा। रोमानियन सिटिजनसिप पाउन सकिन्छ कि नै त भन्ने धेरैको क्वेसन होला है। रोमानियाले सिटिजनसिप दिन्छ है फरेनरलाई, तर तपाईँले क्राइटेरिया मिट गर्यो भने चाहिँ तपाईँले पाउँछ। त्यसको लागि पनि धेरै बाटो छ, कसरी तपाईँले रोमानियन सिटिजनसिप पाउन सक्नुहुन्छ। एउटा चाहिँ रोमानियाले चाहिँ सिटिजनसिप चाहिँ एउटा बर्थको हिसाबले, तपाईँ जन्मेको हिसाबले, त्यसको जन्म रोमानियामा भएको हिसाबले पनि सर्टिफिकेट दिन्छ, के अरे, पासपोर्ट बनाइदिन्छ होइन, नेसनालिटी दिन्छ। अनि अर्को चाहिँ एडप्ट गरेको, यदि तपाईँ चाहिँ अन्डर 14को हो भने रोमानियन प्यारेन्ट्सले तपाईँलाई एडप्ट गरेको हो भने तपाईँले पनि सिटिजनसिप पाउनुहुन्छ है। अनि त्यस्तै अर्को चाहिँ रिक्वेस्ट, हामी चाहिँ रिक्वेस्टमा पर्छौँ है। रिक्वेस्टमा पनि दुई तिन थरीको छ। तिन थरीकोमा चाहिँ एउटा चाहिँ एकदम इजी चाहिँ इन्भेस्टमेन्ट हो। यदि तपाईँसँग पैसा छ भने रोमानियामा तपाईँ 1 मिलियन युरो मिनिमम इन्भेस्ट गर्न सक्नुहुन्छ भने तपाईँले 4 वर्षभित्र चाहिँ के अरे, रोमानियन सिटिजनसिप पाउनुहुन्छ। अनि त्यस्तै अर्को छ म्यारिजको थ्रु। यो चाहिँ अलिकति जो पैसा छैन तर इजिली सिटिजनसिप लिन चाहनुहुन्छ, उनीहरू चाहिँ अब रोमानियन सिटिजनसिपहरूसँग बिहा गऱ्यो भने तपाईँले नि 5 वर्षमा रोमानियन सिटिजनसिप पाउनुहुन्छ है। जो रोमानियन केटीहरूसँग बिहा गर्छ, केटाहरूसँग बिहा गर्छ, रोमानियन सिटिजनसँग बिहा गर्छ, उनीहरूले चाहिँ 3 महिनाभित्र चाहिँ पर्मानेन्ट रेसिडेन्टको लागि एप्लाई गर्न सक्नुहुन्छ। अनि एप्लाई गरेपछि 5 वर्षको तपाईँलाई इस्यु हुन्छ। 5 वर्ष कम्प्लिट भएपछि तपाईँले पासपोर्टको लागि एप्लाई गर्न सक्नुहुन्छ है त। अनि त्यस्तै अर्को छ पिआरको थ्रु। यो चाहिँ अलिकति लङ वे हो। यो चाहिँ हाम्रो लागि जो कामको सिलसिलामा रोमानिया आउँछ अनि रोमानियामा सेटल, फ्यामिली ल्याएर सेटल हुन चाहन्छ नि, उनीहरूको लागि चाहिँ यो पिआरको थ्रु हो। यो चाहिँ अलिकति लङ वे हो, तर यहाँबाट पनि सिटिजनसिप पाउन सक्नुहुन्छ तपाईँले। यसको लागि चाहिँ के छ भने यदि तपाईँ पिआरको थ्रुमा हुनुहुन्छ भने रोमानियामा पिआर पाएर तपाईँ 8 वर्ष रोमानिया बिताउनु भयो भने चाहिँ तपाईँले सिटिजनसिपको लागि एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यस्तै फेरि तपाईँलाई भाषा पनि आउनु पऱ्यो, रोमानियन ल्याङ्ग्वेज है। अनि रोमानियन कल्चर एडप्ट गर्न सक्नु भयो भने चाहिँ तपाईँ 8 वर्ष कम्प्लिट गरेपछि चाहिँ रोमानियन सिटिजन हुन सक्नुहुन्छ है त। ओके, फाइनली यदि तपाईँले यी सबै क्राइटेरिया पुरा गरेर रोमानियन सिटिजनसिप पाउनुभयो भने चाहिँ धेरै फाइदाहरू छ। अब यदि तपाईँले सिटिजनसिप पाएपछि चाहिँ के के फाइदा छ भन्नुहुन्छ भने, फर्स्ट अफ अल त यदि तपाईँले रोमानियन पासपोर्ट पायो भने तपाईँलाई नेपाली सिटिजनसिप, नेपाली पासपोर्ट त्यागिराख्नु पर्दैन। तपाईँले रोमानियन सिटिजनसिप लको अनुसार दुइटै पासपोर्ट क्यारी गर्न सक्नुहुन्छ होइन, दुइटै सिटिजनसिप क्यारी गर्न सक्नुहुन्छ, केही प्रब्लम छैन। यदि अर्को छ, तपाईँलाई चाहिँ लाइक लिगल राइट्स चाहिँ कस्तो हुन्छ भने सेम लाइक रोमानियन जस्तै हुन्छ है। तपाईँ अल ओभर the युरोपमा चाहिँ, सबै युरोपमा, युरोपियन कन्ट्रीमा चाहिँ तपाईँ काम गर्न जान सक्नुहुन्छ, त्यहाँ बस्न सक्नुहुन्छ, घुम्न जान सक्नुहुन्छ, त्यहाँ गएर प्रपर्टी के के किन्न मन लाग्छ सबै गर्न सक्नुहुन्छ है त, विदाउट एनी लिमिट्स है। लिमिट केही नै छैन, त्यस्तो क्राइटेरिया केही छैन है। अनि अर्को चाहिँ तपाईँको बच्चा चाहिँ अटोमेटिकली रोमानियन सिटिजन हुन्छ है, विदाउट एनी कस्ट। तपाईँ यहाँ रोमानियामा बच्चा जन्माएको या नेपालमा जन्मायो, रोमानियामा ल्याएर सिटिजनसिप बनाउन सकिन्छ है। अनि अर्को छ भिजा फ्री है, फ्री मुभमेन्ट हुन्छ। मोर देन 100 कन्ट्रीमा चाहिँ ट्राभलको लागि भिजा फ्री हुन्छ रोमानियन सिटिजन्सको थ्रुबाट है। अनि अर्को छ, यदि तपाईँ रोमानियन पासपोर्ट होल्डर हो भने युरोपको जुन पनि देशमा तपाईँलाई फ्री ट्रिटमेन्ट हुन्छ है। लाइक रोमानियामा कस्तो फ्री ट्रिटमेन्ट हुन्छ नि तपाईँलाई, त्यस्तै रोमानियन सिटिजन्सलाई चाहिँ युरोपको सबै कन्ट्रीमा सेम रोमानियामा जस्तै फ्री ट्रिटमेन्ट हुन्छ है। अनि त्यस्तै अर्को चाहिँ तपाईँ चाहिँ यदि सिटिजनसिप भयो पाएपछि चाहिँ तपाईँले प्रोपर्टीहरू किन्न सक्नुभयो, अनि बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ, अनि ब्याङ्कबाट ब्याङ्क एकाउन्ट बनाएर ब्याङ्कबाट लोन लिएर बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ है। यदि अहिले हामीसँग जुन एकाउन्ट छ नि, त्यहाँबाट चाहिँ हामी लोन लिन मिल्दैन है। सो त्यसको लागि चाहिँ तपाईँ सिटिजनसिप भएपछि तपाईँले लोन लिन मिल्यो, प्रपर्टी लिन मिल्यो, बिजनेस स्टार्ट गर्न मिल्यो, होइन? धेरै फाइदा छ। अनि त्यस्तै अर्को छ, तपाईँ अब यदि यङै छ, पढ्न चाहनुहुन्छ भने तपाईँ एजुकेसन कन्टिन्यू गर्न चाहनुहुन्छ भने युनिभर्सिटीहरू जोइन गर्न सक्नुहुन्छ है। युरोपियन युनिभर्सिटीहरू फ्री अफ, तपाईँको ट्युसनहरू फ्री हुन्छ है युरोपियन युनिभर्सिटीमा यदि तपाईँ पढ्ने हो भने। धेरै फाइदा छ। तपाईँ फाइदा लिन सक्नुभयो भने चाहिँ सिटिजनसिप लिएकोमा फाइदा पनि छ है। आजको लागि यति नै यो भिडियो। अब जानुभन्दा अगाडि चाहिँ यदि तपाईँलाई यो आजको टपिक्समा अझै धेरै जान्न इच्छुक हुनुहुन्छ भने म मुनि डिस्क्रिप्सनमा रोमानियन इमिग्रेसनको वेबसाइट हालिदिन्छु। तपाईँ त्यसमा गएर चेक गर्न सक्नुहुन्छ है, डिटेलली बुझ्न सक्नुहुन्छ। अरू केही कुरा जान्न इच्छुक हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, म फेरि त्यसमा भिडियो बनाउने छु। आजलाई यति नै। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है त।